नमस्कार, मध्याह्न टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच एकता गर्ने सहमति भएको छ। आज उनीहरूबीच 7 बुँदे सम्झौता भएको हो। सम्झौता पत्र अनुसार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नेछन् भने बालेन शाहलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारिनेछ। चुनाव चिन्ह रासोपाकै घन्टी हुने सहमति भएको छ। सम्झौता पत्रमा रासोपा सभापति रवि लामिछाने र बालेन शाहले हस्ताक्षर गरेका छन्। आगामी एक दशकको मुलुकको मार्गचित्र अघि सार्ने घोषणाका साथ उनीहरूले त्यसमा आफूहरूको प्रतिबद्धता देखाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आबद्ध हुन तयार भएपछि पार्टीको नाम, झण्डा र चुनाव चिन्ह यथावत राखिएको छ। सम्झौता पत्रमा लामिछाने र शाह दुवैले आफ्नो पदीय हैसियतमा मौन रहेर नाम मात्रै लेखेका छन्। सम्झौता पत्रमा लामिछाने र शाह दुवैले आफ्नो पदीय हैसियतमा मौन रहेर नाम मात्रै लेखेका छन्। सम्झौतापछि सम्भवतः बालेन शाह मेयर पदबाट राजीनामा दिएर पार्टी राजनीतिमा सक्रिय हुने बुझिएको छ। हेटौडा बजार क्षेत्रको सडक विस्तारसँग विवादमा सर्वोच्च अदालतमा सुनवाईको प्रक्रिया आजको लागि तोकिएको छ। रासोपा नेत्री एवं पूर्व सांसद बिन्दवासिनी कंसाकार सहित 6 जनाले दायर गरेको रिट निवेदन आज तोकिएको पेशी अघि बढेको हो। आजको सुनवाईका लागि सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र शान्ति सिंह थापाको इजलासमा पेशी तोकिएको छ। डिभिजन सडक कार्यालय हेटौडा, हेटौडा उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय मकवानपुर लगायतका निकायहरूले सडक विस्तार गर्ने प्रक्रिया अघि बढाएपछि सम्पत्तिको अधिकार र मुआब्जाको माग गर्दै मङ्सिर 16मा स्थानीयहरू सर्वोच्च अदालत पुगेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङले मुलुकका सबै वैकल्पिक र नयाँ राजनीतिक शक्तिहरूलाई एकताबद्ध हुन आग्रह गरेका छन्। पोखरामा आयोजित उज्यालो नेपाल पार्टीको विशेष भेलालाई सम्बोधन गर्दै घिसिङले नेपाली जनताको चाहना र नयाँ नेतृत्व वैकल्पिक शक्तिहरूको एकता भएको उनले उल्लेख गरेका छन्। उनले देशको वर्तमान अवस्थामा साना साना समूहमा विभाजित हुनुभन्दा एउटै मोर्चा बनाएर जानु कार्यगत एकता गर्नुको विकल्प नरहेको स्पष्ट पारेका छन्। उनले सबै एक बनाएर सही नेतृत्वहरू वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्ने बताएका छन्। नेपाली जनताले अबको नेतृत्व वैकल्पिक शक्तिहरूले ल्याउन् भन्ने चाहेको चर्चा गर्दै घिसिङले उज्यालो नेपाल पार्टी यसका लागि सधैँ खुल्ला रहेको बताएका छन्। उनले पार्टीको आफ्नै पहिचान, सम्मान र स्वाभिमानलाई कायम राख्दै नयाँ तथा मेन स्ट्रिम फोर्सहरूसँग सहकार्य गर्न तयार रहेको घोषणा गरेका छन्। प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत आज राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची पेश गर्ने कार्यतालिकाका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज र भोलि दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा आयोगमा पेश गर्नुपर्ने प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। दलले यही पुस 13 र 14 गतेसम्म पेश गरेका समानुपातिक तर्फको बन्द सूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिने उनले बताएका छन्। आयोगले पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि पुस 21 गतेदेखि 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका छ। पुस 28 गतेदेखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भनी हेरिने आयोगले जनाएको छ। माघ 4 गते बन्द सूची प्रकाश गरिने, माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने पनि प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। पछिल्लो केही दिन यता स्थानीय बजारमा सुन चाँदीको मूल्य लगातार बढिरहेको छ। आज दुवै धातुको मूल्यमा बढोत्तरी भएको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 2,70,600 रुपियाँ र चाँदी 4,835 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। दुवै धातुको मूल्य हालसम्मकै उच्च रहेको हो। अमेरिकी डलरको भाउ बढेसँगै सुन चाँदीको मूल्य पनि बढेको विश्लेषकहरूले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा आज एक औँस सुन 4,530 र त्यति नै परिमाणको चाँदी 78 अमेरिकी डलरमा खरिद बिक्री भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हस्त, अहिलेलाई मध्याह्न अपडेट्स यति नै। भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।